सबैजना काँक्रो खाँदैछन् गाइस। 5 घन्टाको उकालो बर्मखेलदेखि हिँड्दा हिँड्दा यहाँ मर्न लागिसक्यौँ। अझै पनि 2 घन्टा हिँड्न पर्नेछ।
2 घन्टा।
ट्रेकिङ फेरि आउने कि नआउने हाइकिङ?
आउने नि।
म त बाउको बिहे देखिसकेँ गाइस, ढाड दुखेर क्या। Hello guys, welcome back to my channel. So आज चाहिँ हामी घुम्न जाँदैछौँ र हामी चाहिँ हाम्रो हाफ डेस्टिनेसनमा चाहिँ आइसक्यौँ र यहाँबाट यस्तो भ्यू देख्न सक्नुहुन्छ र हामी जाने डेस्टिनेसनको नाम चाहिँ हो बागद्वार।
आयो हाफ त।
र हामीसँग हुनुहुन्छ यहाँ साथीहरू, आधी साथीहरू चाहिँ माथि पुग्नु भइसक्यो।
कसरी?
अनि हामी के खाँदैछौँ?
नस्पाती।
यो चाहिँ मेरो बेस्ट फ्रेन्ड। अनि यहाँ मेरी अर्की पनि छ, नाम भन्नु, यहाँ अर्की पनि छ।
हामीलाई त नदेख्ने कि हेर्ला।
ल, this is Regina,
म नि भाइरल हुने भयो।
she is Asmita.
Asmita.
हेर नामै आउँदैन।
So यहाँ चाहिँ हाम्रो बोइज ग्याङ हुनुहुन्छ र अब हामी रमाइलो गर्दै गर्दै जान्छौँ र यो नस्पति चाहिँ हामीले मागेको हो।
अब त मेरो पनि खाइदिन्थ्यो।
खोइ मेरो नस्पति, ओइ मेरो नस्पति
टोकिदिउँ पूजा।
आमा
पूजा एकचोटि
र यो टोक्दा चाहिँ यस्तो मिठो रहेछ, कस्तो लागिरह,
एकदम रमाइलो अनि यो चाहिँ एकदम मिठो।
पसिना त यति आइरह कि यति आइरह कि।
अब हामी यहाँबाट छिर्ने हो।
सो गाइज भ्यू गाइज, अनि यहाँको भ्यू चाहिँ यस्तो छ र हाम्रो अनुज्ञा चाहिँ यहाँ नस्पति खाँदैछ र म पनि यहाँ हामी हिँड्दैछौँ। अनि यहाँको बाटोहरू चाहिँ यस्तो छ गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको बाटो चाहिँ यस्तो छ। र हाम्रो साथीहरू चाहिँ पुगिसक्यो, किनकि हामी चाहिँ फोटो खिच्ने चक्करमा अनुज्ञा र म चाहिँ बसिरहेको छौँ। अनि एकदम राम्रो बाटो पनि रहेछ यहाँको लागि, त्यसैले हाइकिङ एरिया रहेछ। सो यस्तो राम्रो भ्यू देखिरहेछ नि। सो गाइज मेरो मेहन्दी नेक्स्ट एकचोटि लगाएर मेटिसकेको थियो, अनि फेरि लगाएको म आफैले।
हामी चाहिँ गाइडमा
सो गाइज मैले चाहिँ यहाँ चाउचाउ लिएर आएको छु क्या। सो मालालाई दिँदा मलाई अवार्ड।
आफ्नै कति धेरै लिएर आएको थियो।
ल
हामी चाहिँ अब खाने गएको।
मैले लेमन टू किनेको थिएँ कि 20 रुपियाँको, अनि 30 रुपियाँ फिर्ता थियो, अनि यो किनेको। सो अब हामी खान्छौँ, एउटा खाइहाल्नु त, अनि एउटा नमुना राख्दै अनि अरू
एउटा तँलाई नै होला नि, तिनवटा
वहीँ हो, म त खाइहाल्छु नि, भोक लागिसक्यो। मैले चाहिँ
मलाई
2 कप चिया बाहेक अरू के खाएँ।
खै।
अवार्ड
हेलो
नमुना अवार्ड,
हेलो,
5 रुपियाँ पैसा तिर्ने, एउटा निकाल्ने।
यहाँ आइज त आइज ल 5 पैसा तिरौँ।
मलाई नदेखाइकन
यो भेज चाउचाउ खाउने तँलाई ब्यागमा।
कस्तो पसिनाले।
आफू सबैजना अब अरू अरूहरूलाई पनि सब्सक्राइब गरेर आफ्नो ब्लग हेर्नु।
कतिचोटि गर्नु सब्सक्राइब?
अनि क्या मम्मीकोबाट
ओए निकाल्दैन मम्मीको त टुकटुके मोबाइलबाट सब्सक्राइब गर्ने हुँदैन। निकालिदियो भने
मामा चाउ चाउ हेर, एउटा चाउचाउ निकाल्न नसके।
म कसरी निकाल्ने भिडियो बनाइरहेको छु।
दुइटै निकाल्दैन नभए।
के परेको माथिबाट समातो यो धेरै टाढा सिन्धुपाल्चोकबाट।
ल
आऊ आऊ
यस्तो माया गर्ने साथी कहाँ पाउनु? दुनियाँमा खोजेर पनि पाउनु।
ए ल मैले अफ गरिदिएँ।
नमुना
यहाँ देखाऊ हामीलाई नि,
उता देखाउ न,
ब्याक गरेर देखाउनु।
वा माया
यस्तो हुन्छ नि त माया भने। म क्वेसन सोध्छु ल, अहिले जे पाए चाहिँ नभए।
मामा
अस्ताउँदै गरेको जुन तिमीसँग हिँड्ने मन, त्यो शरद ऋतु ओ चिसो जुनेली रात, त्यो अस्ताउँदै गरेको तिमीसँग
मामा चोचो दिएको मलाई पूजाले।
उता पछाडि
देखिरहेछ नि त, देखियो छ। कस्तो भइरहेछ?
रमाइलो।
आयो ब्रिज, फलामको ब्रिज। यहाँ नै उयोबाट फोटो खिचौँ न।
मेरो भिडियो नै बनाइदिए ल।
नभए मेरो अन्तिम हुनु भरि अङ्गाल खुनु यो शरद ऋतु यो चिसो। सो गाइस यहाँ चाहिँ मन्दिर रहेछ, सबजना वाउ। सो यहाँ चाहिँ हामी मन्दिर आइसक्यौँ र यस्तो छ मन्दिर चाहिँ, you can C. र यहाँ छ कागेश्वरी मन्दिर भनेपछि काग त हुनै पर्यो। र हाम्रो हुनुहुन्छ यहाँ हरिदाई र हाम्रो शङ्कर शङ्कर पनि हुनुहुन्छ। र यहाँ छ झरना।
कस्तो राम्रो रहेछ है ठाउँ।
वा
ए हो, कागेश्वरी मन्दिर होइन उता माथि।
म नि आउँछु।
म नि जान्छु।
झरना घुम्ने प्लान पनि पुरा भयो।
कहाँको जल थाप्नु?
सो गाइज हामी चाहिँ त्यहाँको झरना पनि घुम्यौँ र सबजना गाली गर्दैछन्, म भिडियो लिँदैछु नि त लास्टमा बसेर। सो ओइ कहाँबाट आउने? सो उल्टो बाटो आएछु म त। र उनीहरू चाहिँ अगाडि पुगिसकेँ र म दौडिँदै भेट्छु। यहाँ चाहिँ मन्दिर पनि छ गाइज, दर्शन पनि गर्नु पर्यो र टिका पनि लाउँछु। र सबैजना लस्करै हिँड्दैछन्, लामो लाइन छोटो त बाटो।
तिमीहरूले कसै बोल्दैन भने
र म यहाँ छु।
यसरी हिँड्ने, यसरी जिगज्याग गरेर अब उता
अरे खुट्टा कत्रो धेरै सार्नुपर्छ।
यसरी के छ?
म चाहिँ उहाँहरूसँग रिसा छु, उहाँहरूले हामीलाई छोडेर आउनु भएको। सो गाइज अब हामी उहाँहरूलाई इग्नोर गर्दै
इग्नोर गर्दैछौँ
सुसु त्यहाँ चाहिँ सर्ट गर्न गएछ।
गर्मी तिनीहरूलाई बोलाउनु टिका पनि लाउनु भ्याइछ यसले गएर।
तपाईँको ममलाई भेटेर आएको, हामीलाई त बेलुका त्यतै आउनु भनेछ।
हो, मम्मीलाई भातै पकाएको थिइनँ मैले।
पूजा तरकारी
ला
मामा
नाचाउ न।
ए अहिले नाचेर हुँदैन हौ।
ओ
उहाँ पुग्दा त नाच्ने स्थिति नै हुँदैन होला पो।
सा रेशम सम सा रेशम रेशम
अँ भने हामी यत्रो भएर खट्टालिरहेको छौँ।
रेशम
चिलाउँछ क्या।
रेशम।
खुट्टामा यहाँ हेर त,
गाइस जुगा
आफ्नै खुट्टामा देखाउन।
तर्सिन्छु भन्थे, तर्सिनु रहेछ।
गाइस जुगा यो चाहिँ सङ्गीतालाई लागेपछि झारिसकेछन्।
अहिले म
सो म चाहिँ ढिला भएर सो मेरो साथीहरू त पुगिसक्यो है पारीतिर, हामी चाहिँ छौँ यहाँ 4-5 जना।
जाउँ जाउँ जाउँ।
यहाँ छ, यहाँ छ, यहाँ छ पूजा।
ए जुगा लागिसक्यो सरलाई, मलाई लागिसक्यो क्या हो।
हिँड त यहाँ बस्यो भने धेरै लाग्छ अब।
पूजा
जुगा ब्लग्स गाइस यहाँ लाइनै गइसक्यो। सो यहाँ ग्याप ग्यापमा जुगा लागेर सबैजना चिलाउँदैछन्।
किन आमा जुका लागेको भएर त्यहाँ कराएको हेर्नु।
गाइज लास्ट टाइम आउँछु, बाघले चाहिँ मलाई खाना पनि डर छ।
तर मलाई झाटेको अनिसले दुईटा थियो मसँग नि, ममा पनि चुत्रो क्या, त्यही भन्न नआएको मलाई चुत्रो भनेर सोचिरहेको क्या मैले, त्यही सोचेर टिपेको। ए
यो कुन बाटो रे अनिस? हाइवे होइन? यहाँनिर चाहिँ पिच गरे, तिमी हिँड्ने पिच गरिदिन्छु रोड वाला टाइपको।
वाला टाइपको, वाला टाइपको मैले गरेर देखाइदिएँ नि।
सो पिच गर्ने हाम्रो म्याम हुनुहुन्छ बालेन शाहको छोरी र म बालेन शाहको साली। अनि हामी चाहिँ
सम्झिने भन, पुरै सल्लाहघारी नै सल्लाहघारी हो त्यहाँ है।
सो यहाँ चाहिँ खतरा सल्लाह छ अनि साथमा जुगा, जसले सेतो लुगा जुत्ता लगाएर आउँछ त्यसको खुट्टामा चाहिँ जुगा हिँडेको क्लियरली देखिन्छ भने जसले चाहिँ कालो लगाएर आउँछ त्यसकोमा चाहिँ रगत निकालिसक्यो एक पाथी।
गाइज यहाँ चाहिँ पानी भर्दैछन्। ल यहाँ चाहिँ हाम्रो मुहान हो र यहाँ पानी खानको लागि यहाँनिर लाइन बस्दैछन्।
म चाहिँ खाँदैछु।
के गर्नु अब जङ्गलमा यस्तै हो। र आधी ग्याङ पुग्दैछन्, म दौडिँदैछु। यहाँ हाम्रो टोली छन्, शङ्कर, सागर, पारुमिरा, त्यसपछि रेजिना। सो उहाँहरूलाई चाहिँ जुगाले टोक्यो रे। गाइज मेरो 1 किलो पेट घट्यो।
त्यहाँ पनि सामानमा जुगा जत्रो हुन्छ भन्नु।
आज त अनुज्ञा रुएर दिन जान्छ, अगाडि रुइरहेको छ।
खै अनुज्ञा? यहाँ चाहिँ हाम्रो स्पिकर टोली हुनुहुन्छ र यहाँ जुगा जुगा टिप्दै हुनुहुन्छ। प्लिज बाटो।
ओइ त्यो हुँदैन मेरो दिन भन्ने।
र हाम्रो अनुज्ञा चाहिँ कतिचोटि रुनु भइसक्यो। र यो ज्योति दिदीले चाहिँ हामीलाई चिसो ल्याइदिनु भएको हो। ल तिनीहरूको त नहेर। गाइज म चाहिँ माथि लुक्छु अनि तर्साउँछु। गाइज र म छु यहाँ हेरेर अरूलाई तर्साउनु। गाइज आउँदैछन् आउँदैछन्, कता हो तिमीहरू भन्दैछन्। गाइज फाइनली प्र्याङ्क पुरा भयो।
कति फटाइने यो, कस्तो सातो भयो मेरो त।
कस्तो फिल भयो?
डर लाग्यो अलि।
बिचरी
यता हिँड यसरी।
आइज भाग्दै खाना। गाइज यता चाहिँ पुरै सुनसान जङ्गल छ, बाघ घुर घुर कराउँछ। आज त पेट घट्यो। सो गाइज हामी चाहिँ फाइनली रोडमा आइसकेका छौँ।
के ए पानी न त
यत्रो जङ्गलको
मजाले हिँडेपछि
सफारी गरेर। सो अनुज्ञा म्याम चाहिँ त्यहाँ हामीलाई कुर्दै हुनुहुन्छ भने यता जङ्गलतिर कोही कोही लुकेर मलाई तर्साउन सक्छन्, तर म ब्रेभ गर्ल हो, तर म तर्सिन्न।
तँलाई निहुँ चाहिएको के फेरि आज निउ के अरे छुट्टी नि त, अनि आज घाम लाग्यो भने सुत्छ भनेर धोका नि त, अनि क्लासबाट आउँदामा 4 बज्छ जहिले।
मजाले बाँध्न मजाले।
आएको छ हेर त।
आएको छैन।
गाइज 15,000को फाउन्डेसन लगाएको छ, अहिले त 15 मिनटमै चैट हिँडेपछि त।
यिनीहरूको पनि त्यस्तै भइरहेछ।
अघि यिनीहरूलाई कस्तो तर्साएको तँलाई थाहा छैन।
मेरो त होला।
गाइज सबैजना गइसक्यो हामीलाई छोडेर। यसलाई चाहिँ एकदम गाह्रो भयो यो औषधि खानु लागि, त्यही भएर यसलाई चाहिँ मैले लिएर आएको थिएँ क्या थोरै चना।
मलाई नै भयो। चना
सो त्यो चना खाँदैछ यो, अनि हामी चाहिँ खाँदैनौँ,
म त मजाले प्याकिङ गरेर लिएर आएको यस्तो यसो गर्न खोल, त्यो चम्चा झिकेर हिँड्न।
घोप्टिन्छ भनेर। ल यो लुगा ल चम्चा कहाँ चम्चा पनि छ मैले बोकेको।
ल छ, चम्चा बोकेर हिँड्न। त्यो अब तेल लगाइदिएर हिँड्दै हिँड्दै खाँदै गर कि त्यो यसमै खाने केही हुँदैन।
पखै चम्चा
हामीले खाइन्छ होइन।
ल ल यति जा।
चम्चा ए ढोका ढोका लगाइदिएर लगाइदिए त थियो।
कति धेरै तेल हालेछ।
चढ्यो, झरेन झरेन।
मिठो चाहिँ सक्दैन, I don't know, तर मैले बनाएको।
वाउ एकदम मिठो छ।
आऊ है खाऊ, मलाई पनि आ।
मलाई मिठो।
यिनीहरू चाहिँ खाँदैछन् औषधि खानको लागि र म यहाँ छु, नमुनाहरू उता छन् र हामी जाँदैछौँ। चना लिएर बरपीपल झम्मै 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 सँग माया बस्यो मनमै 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 16 वर्ष उमेरैमा मै पनि हुँदो।
16 वर्षे उमेरैमा मै पनि।
सो गाइज अब हामी जान्छौँ उनीहरूलाई भेट्नलाई, त्यसपछि एकैचोटि हामी फेरि कम ब्याक हुन्छौँ। गाइज म तपाईँहरूलाई सरप्राइज देखाउन चाहन्छु, यत्रो ठुलो खोला र मेरो साथीहरू छन् त्यहाँ, रमाइलो गर्दैछन्। ओइ अनु, ओइ चिल पक पक।
हाम्रो यहाँ दाइ हुनुहुन्छ, फोटो झरना यस्तो छ।
यस्तो खुट्टामा त देखाइ मेरो।
डर लाग्ने मान्छेहरू चाहिँ त्यहाँनिर हुनुहुन्छ। हामी पाँचजनाले चाहिँ सानो थोरै ब्रेक लियौँ र अब ब्रेक पछि पुनः स्वागत छ।
अनि ब्रेक पनि छैन, टुई टुई हिँडेको छ, नरमाइलो गरेछ झ्याम।
तर रमाइलो गरेछ अगाडि गएन,
ए हामीले त गरेछ, हामीले चाहिँ गरेछ।
तिनीहरूले चाहिँ गरेनन् भन्न खोजेको कि छोडेर गयो नि त।
नभन्न त्यो डिलिट गरिदियो।
ओहो केही हुँदैन, को रिसाउँछ मसँग अगाडि आउने खोज्न भन्ने हो। सो गाइस हामी चाहिँ फेरि अर्को झरनामा आइसकेका छौँ र यहाँ र हामी अब झरनामा जान्छौँ। केही हुँदैन, केही हुँदैन। सो गाइस त्यो झरनामा चाहिँ फोटो सेसन सबै सक्यो, सरहरू चाहिँ फोटो सेसन गर्दै हुनुहुन्थ्यो र म चाहिँ भिजेर यस्तो लुथ्रुक्कै भएको छु लुगा भिजेर।
गरेर हामी चाहिँ अब जान लाग्यो।
र नमुना चाहिँ मलाई वेट गर्दैछ, रिसाइरहेको छ, डन भनेर बारुद भनिरहेको छ।
उनीहरूको नि फोटो खिच्दा भयो भने नि त।
कसको
कस्तो चाहिँ खै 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 तिम्रो
त्यहाँबाट तल अलिक त्यहाँबाट खिच्न कस्तो राम्रो आउँछ त।
सागर क्या भिडियो। सबैजना काँक्रो खाँदैछन् गाइस यहाँ चाहिँ।
अनि
अलिक तलबाट हालिदेऊ न
लिएर मलाई लिन आधा।
गाइस अब हामी काँक्रो र डिउ खायौँ, हाम्रो खाना अर्डर भइसकेको छ।
नुन पनि कस्तो मिठो है। त्यो त सागो नुन पनि कस्तो मिठो है।
कस्तो छ मिठो छ
भिडियोहरू हामीलाई नि पठाइदेऊ ल वाट्सएपमा। वाट्सएप छ कि छैन?
ल
हाल्नुपर्छ कि भरे त्यो पोस्टमा, फेसबुकतिर हाल्नुपर्छ।
ल चस्मा।
राम्रोसँग भिडियो बनाउँछौ है।
Hello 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 Jyoti दिदी हेलो, छोरा हेलो।
Hello mummy.
म चाहिँ के नआउनु? यता हान्नु। सो गाइस फाइनली अब हामी चाहिँ पुग्न पुग्न आँटिसक्यो र पूजा राइडरले राखेको छ राइडरको चस्मा।
तर मोबाइल लिएकै छैन। ऊ ब्याग पनि छ सङ्गीताको।
यस्तो दामी फिल भइरहेछ।
ए म हातमा घडी हुँदा
ओइ बनाइदियो त ल, यताबाट अगाडिबाट बनाइदियो ल, त्यताबाट
अगाडिबाट।
पूजा
अब यो मिमी आउँछ, यी मिमी नै आएन त पक्कै सङ्गीता, यी मिमी आएन।
ए भगवान्।
यस्तो गर्थ्यो। ओइ मलाई आउँदैन।
आउँदैन यो मलाई। पूजा।
गाइज यहाँको भ्यू चाहिँ यस्तो छ, यहाँको घरहरू। र अब हामी 10 मिनटको यात्रामा पुग्छौँ। कुन ठाउँ?
यसरी भन्यो भने एकैछिनमा पुगिन्छ।
त्यहाँ हेर त ड्रागन उठ्थ्यो घरमा।
बोतल झर्ना।
हामी चाहिँ कसैलाई नदिकन हामी यति ग्रुप खाँदैछौँ। कस्तो फिल भइरहेछ एक्लै खाँदा?
एकदम गुल्ले भइरहेको।
तिमीहरूलाई त ए यसलाई त तितो भयो के अरे अघि।
मलाई त तितो भएको
यहाँ छँदै छैन के? सो गाइज हामीले चाहिँ यहाँ पनि फोटो खिच्यौँ र यहाँको डेस्टिनेसन यस्तो छ। अरूहरू चाहिँ गइसक्यो, हामी चाहिँ लास्टमा बसेर फोटो खिचेको क्या, उनीहरू चाहिँ खिचेनन्। सो हाम्रो लागि दुईजना कुरिरहेछन्। फाइनल्ली हामी कहाँ आइपुग्यौँ? हामीलाई त गाली गरेर गरेछन् गाइज, अब गाली सुन्न रेडी हौँ है। के खोजेको भाइ? सो हामीले चाहिँ भाइहरूलाई भेट्यो, भाइहरूले चाहिँ यहाँ गङ्गाटो खोज्दैछन्। भाइ यता हाई हेलो गर न प्लिज, भ्लगमा आउँछु। त्यसो नभन्नु न, म त यस्तो सानोमा त सिँगान चाट्थेँ। यहाँनिर हेलो भन न बुनु प्लिज, नलजाउ न।
अनुहार त्यही भएर सिँगान जस्तो भयो।
र हाम्रो साथीहरूको ग्रुप आमा पारुमिला त धपक्कै बलि त नि। सो अनि हामी चाहिँ पानी खाँदैछौँ।
ल ल ल हिँड हिँड।
चिसो चिसो।
नमुना
खोजे होइन कि ट्र्याक कालो छ अनि यहाँ बस्दा हुन्छ भन्न खोजेको।
बस न बस, त्यहाँ बस न।
ए के पढाउनु लाग्यो?
गाइस हामी चाहिँ दिदीको माइत आएको छौँ र अब हामी यहाँ चाहिँ दोहोरी गाउँदै खाजा खाएर खाना खाएर जाने। एकछिनमा
आउँछ सुमन तँलाई? तिमीलाई आउँछ? तिमीलाई आउँछ? अनि अन्त ल तपाईँहरू गाइदिनु छ भने माया छपक्कै लगाइदेऊ, छैन भने
तेरो पालो हो।
छल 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 के हो?
कि बिचको हो?
छमक तेरी पाउजू पाउजूले बोलायो त्यसैले
हामी नै गाइदिनु।
मलाई त गीत गाउनै आउँदैन।
योबाट
एबाट ए यस्तो ए हो।
यस्तो त रमाइलो हुँदैन।
यति धेरै
मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा।
मान्छे भन्दा
हाई हाई मनमा माबाट।
सबैजना
कम न्यानो न्यानो काखा जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख। खासै राम्रो नाच्न त जान्दिन म,
तर मलाई त आउँदैन।
तर
यसो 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 कमर मर्काउने मात्रै हो।
यसो उसो भन्छ क्या?
मलाई आउँछ नि। माथि हलो जोत्ने साथी
अरे हा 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 हा। हाबाट हाबाट हाबाट।
हमसे तुमसे भन्ने
मोहब्बत हुई ओ जाने मन do you know?
No.
No.
No, no baby no.
न न नानी नि नु नु ने ने। तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए ये उमंग है वाला।
तिमीलाई।
नो दिदी।
यस्तो दुःख गरी पकाएको छ अलिकति अलिकति।
मलाई अर्को गिलास ल्याइदिनु, थोरै हालिदिनु।
यीबाट इमान्दारी
के?
बोलाउनु पर्दैन।
की बिनबारी छोड के आजा
तोड के आजा। अनि आउँदैन।
इन्भाइट
ओ सारी नाइट बेशर्मी की हाइट।
हाइट एक तू एक मैं और हो दिन दिन में लाइट। ओ सारी नाइट बेशर्मी की हाइट।
यस्तो साडी हेर्न कस्तो राम्रो है।
सो गाइस दोहोरी खेल्ने कार्यक्रम चाहिँ जारी नै छ र अब हामी खाँदैछौँ।
म बसेको
एक्लै
उनीलाई।
इबाट भइसक्यो।
इमान्दारी
इसारा ए भइसक्यो। इबाट
मलाई आउँछ यीबाट सोध्दैछु।
फर्मेर पनि
अनि आउँछ भन्छ नि।
यी आँखामा मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ।
चस्मा पनि फेरि तिम्रो खेल्ने जस्तो चस्मा लगाएर आइस।
छबाट।
चमक चल्लो।
कहते मुझको रस रसेरी बज के तू रे,
मलाई आउँदैन।
महंगा पड़ेगा तुझको।
नमुना बनाइदेऊ
बरु नेपालको ऊ यसरी बनाऊ बरु तिमीहरू मोबाइल।
नबी ए
नबिर्से
गाइसक्यो।
So guys,
नमुना बनाइदियौ गीत छ त, गाऊ न।
नमुना बनाइदियौ पागल।
गाइस सबैजना चिया खाने प्रोग्राममा छौँ र बिस्कुट आएपछि सबजना चिया खान थाले।
सबै सक्यो अब।
र म
त्यो बिरालोलाई दे एउटा
यसो गर्न सुरी न।
दे नि त्यहीँ छोड्दैन।
हामीसँग बिरालो पनि खाँदैछ चिया र बिस्कुट।
बिरालो अब पूजाको भाग हात फाल्दैछ। जबिलु।
पूजा र
मलाई गाली नगर्नु है।
ए हस्, गाली गर्नु तपाईँलाई
हामी त बुहारी दिदी, तपाईँ बुहारी भनेपछि हामीलाई पनि बुहारी होइन?
यो त कमेडियन
उहाँ हुनुहुन्छ गाइस।
भाइ त्यो त।
अब हामी चाहिँ गाडी मगाउँछौँ। गाडी मगाएर
गाडी चाहिँ यसको ससुर बाउको आउँछ अरे, तर अब फर्किने बेला चाहिँ आउँछ भने।
कस्तो ससुर बाउ भने
यहाँ भ्लग भइरहेको छ, कस्तो बेइज्जत हानेको। सो गाडी आउँदैछ हाम्रो लागि र we are waiting for
माथि जानलाई
मेरो चबी
bus
गाडी आउनु लाग्यो र
चप दिए
आउँदाखेरि।
ए
मेरो चबी
सो अब हामी आज घर जान पनि सक्छौँ, नजान पनि सक्छौँ होला।
हँ?
होटेलमा बस्ने भनिरहेको थियो उनीहरू।
होटेलमा बस्ने रे, तर म
हरायो क्या रिहलसम्म सँगै थियो क्या झर्नासम्म।
चाहिँ
के हरायो?
भिडियो गराउन
5 घन्टाको उकालो बर्मखेलदेखि हिँड्दा हिँड्दा यहाँ मर्न लागिसक्यौँ।
भयो।
अझै पनि 2 घन्टा हिँड्न पर्नेछ।
2 घन्टा जति।
ट्रेकिङ फेरि आउने कि नआउने हाइकिङ?
आउने नि।
म त बाउको बिहे देखिसकेँ गाइस, ढाड दुखेर क्या। I have stick.
मैले हाम्रो फेस हेर्नु कस्तो देखिरहेको छ।
सबै मलाई चाहिँ सबले गाली गर्छन् यार, छिटो हिँड न छिटो हिँडेर। के मभन्दा तलतिर पनि मान्छे छन् नि। अब वहीँ गएर भेटौँ ल, रिसाउँछ नि यत्र बम बम। गाइस हाम्रो चाहिँ मोबाइलमा चार्ज थिएन अनि यसो खाना खायौँ, त्यहाँ चार्ज पनि गऱ्यौँ। अनि अहिले चाहिँ हामी जाँदैछौँ गाडी रिजर्भ गरेर घर, किनकि अहिले कति बजेको छ भन्दाखेरि
16 भइसक्यो,
6:16 छ। बिहान हामी आउँदाखेरि यहाँ आउनको लागि चाहिँ 4 घन्टा लागेको थियो हिँडेर। सो अब हामी चाहिँ यताबाट जाँदैछौँ र हाम्रो साथीहरू यहाँ छन्। हेलो। र अब चाहिँ हामी गीतमा रम्दै झुम्दै जानेवाला छौँ। सो चार्जै सक्यो कि मेरो मोबाइलमा चाहिँ, यस्तो अनि योबाट बनाएको, अब एयरड्रप्सबाट हालिदिन्छ त्यसले।
सबै
सो अनि अब हामी रमाइलो गर्छौँ। खाना कति खाएको मैले भन्दैन,
एकदम मैले सोचेँ नि तिमी त्यस्तो खाना खान्छे रहेछ।
यस्तो भोक लाग्थ्यो हिजो खाना म चाहिँ भर्खरै आइपुगेँ। अहिले चाहिँ 10 बजिसक्यो र एकदम गाह्रो भइरहेछ, खुट्टाहरू दुखेर। अनि त्यसपछि आजको दिन चाहिँ एकदम रमाइलो भयो। त्यहाँबाट गाडी नपाएर पानी ठुलो परिरहेको थियो झमझम। सो भिडियो पनि लिन पाइनँ किनकि मोबाइलमा चार्ज पनि छैन। सो म चाहिँ भर्खरै आएर एकछिन चार्ज गरेर वासरुम गएर आएर अब सुत्न लाग्यो। सो एकदमै रमाइलो हो। तपाईँहरू पनि यसै गरी आफ्नो साथीहरूसँग यसरी नै घुम्न जानुहोला। आजको भिडियो के कस्तो छ, के कस्तो बनेको छ, अझै पनि अर्कोचोटि पनि हामी यसै गरी घुम्न जानेवाला नै छौँ र अर्कोचोटि चाहिँ कस्तो हुन्छ थाहा भएन, तर यो पालि चाहिँ एकदमै रमाइलो भयो। सो हजुरहरू पनि यसै गरी रमाइलो गरेर आफ्नो साथीहरूसँग घुम्न जानुहोला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। Thank you so much, love you, good night. खुट्टा एकदम दुखेको छ, सो मेरो निद्रा चाहिँ एकदमै मजाले लाग्नेवाला छ। So bye bye.